एकदमै कस्तो सुन्दै आफ्नो मनमा त्यति धेरै सुन्दा मात्रै पनि त्यति धेरै पीडा महसुस हुने खालको, जस्तो सानैदेखि जन्मदेखि हिंसा, छोरी भएकै कारण हिंसा त भोग्नु पर्यो पर्यो, दाइजोको कारणले परिवार सम्बन्ध पनि राम्रो भएन, जता सम्बन्ध जोडियो दाइजोको कारणले हिंसा भोग्नु पर्यो। जब छोराछोरी जन्मियो, छोराछोरी जन्मिसकेपछि छोराछोरीसँग रमाउन खोज्दा समाजबाट पनि हिंसा भोग्नु पर्यो, त्यसपछि छोरा गुमाउनु पर्यो, जो अब त छोराछोरीले केही गर्ला भन्ने आशा बोकेको समयमा आफ्नो छोरा गुमाउनु पर्यो, त्यत्रो बनाइसकेको छोरा गुमाउनु पर्यो। सबै पीडा भोग्दै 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 पनि आफूलाई सम्हालेर अघि बढिरहँदै गर्दा छोरी तपाईँसँग साथमा थियो, छोरीले कस्तो साथ सपोर्ट गर्यो, के भयो छोरीसँग पछि, कसरी छोरीसँग अहिले?
छोरा हुन्जेलसम्म त हाम्रो तिनजनाको एकदम राम्रो सम्बन्ध थियो, छोरीको, मेरो, बाबुको। हुन त त्यो मान्छे पनि हामीसँगै थियो, त्यो पापी पनि सँगै हुन्थ्यो। त्यो त अब जहिले पनि मलाई नकुटी त कुनै दिनै छैन। र जब छोराछोरी पाउँदै हुर्किँदै गयो, सुरु सुरुमा त अब 2-4 दिन 5 दिन 2-4 दिन 5 दिनमा कुट्नुहुन्थ्यो। तब बाबुहरू नानीहरू अलिअलि अलिअलि हुर्किँदै जाँदाखेरि अब यस्तो दिनै छैन जुन त्यसले मलाई कुटेको छैन। दिनभरि त ऊ हराउँथ्यो, राति जाँड रक्सी खाएर 10-11 बजे आउनुहुन्थ्यो। अनि लछार्ने पिट्ने उसको ढोका खोल्न जाने ठाउँबाट मलाई झकटा समातेरै घिसारेर उसैले घरमा लिएर जान्थ्यो मलाई। उसको ढोका खोल्नकै साथ उसले मलाई समात्थ्यो, पिट्थ्यो। तर त्यो वरिपरिमा अब किन पिट्यो पनि भन्ने मान्छे थिएन। अब भन्न त सुरु सुरुमा 1-2-4 दिन भन्यो, 2-4 दिन, 1 महिना 2 महिना यसरी अलिकता भन्यो, नकुट किन कुट्छेस् भन्दा भन्दै उसले आफ्नो मनमा 10 थरी कुराहरू बनाइसक्यो। अनि मलाई आरोप लगाउँथ्यो, ए यस्तो गर्यो उस्तो गर्यो, बदमासी गर्यो, फलानु गर्यो। गरेको केही पनि छैन, तर पनि उसले केही न केही मनमा ल्याएर कुट्थ्यो।